साथीहरु, आजको यस भिडियोमा हामी नेपालका चर्चित सिरियलका लोकप्रिय पात्रहरूको वास्तविक जीवनको श्रीमतीहरूलाई हेर्नेछौँ। उहाँहरूको श्रीमतीले के गर्दै हुनुहुन्छ लगायतका धेरै नै कुराहरू बुझ्नेछौँ। सो अब कतै पनि ढिला नगरिकन भिडियोतर्फ लागौँ। नम्बर 8 रामचन्द्र बोहरा। साथीहरु, हामीले रामचन्द्र बोहरालाई बुहारी सिरियलमा राम पात्रको रूपमा देख्दै आइरहेका छौँ। यस सिरियलमा रामको दुईवटा श्रीमतीलाई हामीले देखे तापनि उहाँको वास्तविक जीवनमा भने एउटै श्रीमती हुनुहुन्छ। उहाँको वास्तविक जीवनको श्रीमतीलाई त हामी हेर्ने नै छौँ। त्योभन्दा पहिला हामी रामचन्द्र बोहराको सानो परिचयबाट नै सुरु गरौँ। रामचन्द्र बोहराको जन्म विक्रमसम्म 2049 साल वैशाख 9 गतेको दिन रामेछाप जिल्लाको लिखु तामाकोशी गाउँपालिका भन्ने ठाउँमा भएको थियो। उमेरको हिसाबले रामचन्द्र भने 32 वर्षको हुनुहुन्छ। म्युजिक भिडियोहरू हुँदै उहाँ भने हास्य टेलिसिरियल हालत खराबबाट निर्देशन गर्दै कलाकारितामा लाग्नु भएको हो। त्यसपछि भने उहाँ बुहारी सिरियलबाट निकै नै चर्चामा आउनु भएको हो। त्यसैगरी साथीहरू, रामको वास्तविक श्रीमती भने कमला खड्का हुनुहुन्छ। कमला खड्का पनि लोकप्रिय गायिका नै हुनुहुन्छ। उहाँले कोइली चरी, भाग्य रेखा मन्थली झरे जस्ता निकै नै गीतहरूमा स्वर दिइसक्नु भएको छ। राम र कमला खड्काले भने प्रेम विवाह गर्नुभएको हो र उहाँहरू बीचको एक छोरी पनि हुनुहुन्छ। नम्बर 7 सहिन प्रजापति। सीता सिरियलको एक प्रमुख पात्र हुनुहुन्छ सहिन प्रजापति, जसलाई हामीले यस सिरियलमा रमेश उपनामले चिन्दै आइरहेका छौँ। आजभन्दा 7 वर्ष पहिला आउने सिरियल रङ टाइमबाट उहाँ भने निकै नै चर्चामा आउनुभएको थियो। त्यसैगरी उहाँलाई ब्याड लक, हामी यस्तै त हुने जस्ता सिरियलले भने झनै चर्चामा ल्याएको थियो। यति मात्र होइन, उहाँले भद्रगोलमा समेत रोल दिइसक्नु भएको छ। यसरी नै सिरियल सर्ट मुभीहरू हुँदै सीता सिरियलमा रमेश पात्रको रोल निभाउन थाल्नु भएको हो। उहाँको श्रीमतीको कुरा गर्नुपर्दाखेरि उहाँले 2069 सालमा सारा प्रजापतिसँग विवाह गर्नुभएको हो। उहाँ भने नर्मल हाउसवाइफ नै हुनुहुन्छ। उहाँलाई हामीले कुनै पनि सिरियलहरूमा अथवा कुनै पनि कलाकारिता क्षेत्रमा हामीले देख्न सक्दैनौँ। सहिन प्रजापति र सारा प्रजापति बीच भने एक छोरा स्वस्तिक प्रजापति र छोरी दिपाशा प्रजापति हुनुहुन्छ। नम्बर 6 सागर लम्साल, जसलाई हामीले बले बोरो उपनामले अत्याधिक चिन्दै आइरहेका छौँ। हामीले उहाँलाई चर्चित कमेडी सिरियल सखीगोनीमा हाल देखे तापनि उहाँ भने विभिन्न म्युजिक भिडियोहरू हुँदै भद्रगोलबाट भने अभिनय क्षेत्रमा पाइला टेक्नु भएको हो। त्यति मात्र होइन, उहाँले चर्चित नायक दयाङ राईसँग लोफल चलचित्रमा मात्र नभई हैरान र लज्जा चलचित्रमा समेत अभिनय गरिसक्नु भएको छ। विक्रमसम्म 2050 फागुन 8 गते पिता राजेन्द्र लम्साल र माता शशि लम्सालको कोखमा स्याङ्जा जिल्लामा उहाँको जन्म भएको थियो। 30 वर्षीय सागर लम्सालले भने हालसालमै झापा दमकको स्नेहा डंगोलसँग विवाह गर्नुभएको हो। नम्बर 5 सागर गौतम। कान्छी सिरियलमा एकदमै रुचाएको पात्र हुनुहुन्छ सागर गौतम। उहाँ सिरियलमा मात्र कान्छीको श्रीमान नभए वास्तविक जीवनमा पनि उहाँ नै आशा खड्काको श्रीमान हुनुहुन्छ। विक्रमसम्म 2044 फागुन 29 गते उहाँको जन्म भएको हो। उहाँको बाल्यकाल भने सिन्धुलीमै बितेको थियो। उमेरको हिसाबले सागर गौतम भने हाल 2081 अनुसार 36 वर्षको हुनुहुन्छ। सागरको पेसा क्यामेराम्यानको थियो र आशा खड्का भने अभिनेत्री हुनुहुन्थ्यो। यसरी नै उहाँहरूले सँगसँगै काम गर्ने भएको हुनाले एकअर्काको मन मिली विवाह गर्नुभएको हो। आशा खड्का र सागर गौतम बीच भने एक छोरी हुनुहुन्छ, जसको नाम भने सहारा हो। सो तपाईहरुलाई यो जोडी कस्तो लाग्छ कमेन्ट गर्नुहोला। नम्बर 4 राजु मास्टर, जसको वास्तविक नाम भने राजु पौडेल हो। उहाँको जन्म 2042 साल चैत्र 28 गतेको दिन पोखरामा भएको थियो। उमेरको हिसाबले हाल 2081 अनुसार 38 वर्षको हुनुहुन्छ। 2061 सालदेखि कलाकारितामा लाग्नुभएको राजु मास्टरले भने हिजो आजको कुरा नामको टेलिसिरियल जिरे खुर्सानी मेरी बासे हुँदै उहाँ कलाकारितामा लाग्नु भएको हो। हाल उहाँलाई हामीले जुठे सक सिरियलमा देख्न सक्छौँ। उहाँलाई हामीले पहिला हल्का रमाइलोमा मास्टरनीको श्रीमानको रूपमा देख्न सक्थ्यौँ, तर उहाँको वास्तविक जीवनको श्रीमती भने अर्कै नै हुनुहुन्छ। उहाँको श्रीमती भने सपना घिमिरे हो। उहाँ पनि विभिन्न म्युजिक भिडियोहरूमा देखा पर्ने गर्नुहुन्छ।
नम्बर 3 बेगम नेपाली, जसलाई हामीले गाह्रो छ हाँस्य टेलिसिरियलमा भटभटे माइला उपनामले चिन्दै आइरहेका छौँ। बेगम नेपालीको जन्म भन्ने विक्रमसम्म 2052 साल माघ 15 गतेको दिन सारीबाङ खोलङ प्युठानमा उहाँको जन्म भएको थियो। उमेरको हिसाबले भटभटे माइला 28 वर्षको हुनुहुन्छ। 2066 सालदेखि कलाकारितामा लाग्नुभएको बेगम नेपालीले भने मेरी बासे सिरियलबाट नै अभिनय यात्रा सुरु गर्नुभएको हो। उहाँले 2070 साल चैत्र 19 गतेको दिन आफ्नै दाईको साली सोल्टिनीसँग भने लभ म्यारेज गर्नुभएको हो। उहाँको नाम भने रिना नेपाली हो र रिना नेपालीले भने ब्याचलर कम्प्लिट गरेर सरकारी जागिरको तयारीमा हुनुहुन्छ। त्यसैगरी उहाँहरू बीचको एक छोरी पनि हुनुहुन्छ जसको नाम हो संस्कृति। नम्बर 2 अर्जुन घिमिरे पाँडे। साथीहरू, अर्जुन घिमिरे पाँडेलाई हामीले सकिगोनी सिरियलमा यस्तो बुढो देखे तापनि उहाँ भने उमेरले यङ नै हुनुहुन्छ। विक्रमसम्म 2042 असोज 1 गतेको दिन नुवाकोट जिल्लाको ओखरपौवा भन्ने ठाउँमा उहाँको जन्म भएको थियो। उमेरले हाल 2081 अनुसार उहाँ भने 38 वर्षको हुनुहुन्छ। उहाँले पनि हिजो आजको कुरा टेलिसिरियलबाट नै अभिनय यात्रा सुरु गर्नुभएको हो। त्यसपछि सिस्नो पानी झ्याम्मै, भद्रगोल, सकिगोनी हुँदै उहाँ कलाकारिता क्षेत्रमा हुनुहुन्छ। उहाँले 2070 सालमा सुनिता मल्लसँग विवाह गर्नुभएको हो र उहाँहरू बीचको एक छोरी पनि हुनुहुन्छ। नम्बर 1 बल्छी धुर्वे। उहाँलाई हामीले बल्छी उपनामले चिने तापनि उहाँको वास्तविक नाम भने मरिचमान श्रेष्ठ हो। विक्रमसम्म 2044 साल माघ 25 गतेको दिन बारपाक सुलीकोट गाउँपालिका वाडा नम्बर 6 गोर्खामा उहाँको जन्म भएको थियो। उमेरको हिसाबले 2081 अनुसार बल्छी भने 37 वर्षको हुनुहुन्छ। साथीहरू, बल्छीको श्रीमती को हुनुहुन्छ त? उहाँको श्रीमतीको नाम भने करुणा खड्का हो र उहाँहरू बीचको एक छोरी पनि हुनुहुन्छ। साथीहरू, बल्छीलाई हामीले झुटे सिरियलमा र हल्का रमाइलोमा निकै नै लोकप्रिय पात्रको रूपमा देख्न सक्छौँ। साथीहरू, यी 8 कलाकारहरूको जोडीहरूमध्ये तपाईहरूलाई सबैभन्दा मनपर्ने जोडी कुन लाग्यो कमेन्ट गर्नुहोला। साथीहरू, आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो? अब तपाईहरूलाई अर्को भिडियो के को बारेमा चाहिन्छ कमेन्ट गर्नुहोला र कमेन्ट गर्दाखेरि तपाईहरूले यो इमोजी चाहिँ अनिवार्य कमेन्ट गर्नुहोला, किनकि मलाई पनि थाहा हुनेछ कि तपाईहरूले यो भिडियो अन्तिमसम्म हेर्नुभएको छ भनेर। सो कसले यो भिडियो अन्तिमसम्म हेर्नुभएको छ यो इमोजी कमेन्ट गर्नुहोला। So bye.